नेपालको विकासको लागि दिगो विकास र ऊर्जाको धेरै महत्त्व भन्ने कुरा मलाई आभास भएर यो देश बनाउनुपर्छ भनेर म यो देश फर्केँ, आफ्नो देशै बनाउनुपर्छ भनेर यहाँ फर्केँ र त्यसपछि आफ्नै देशमा यो जलवायु परिवर्तन र नवीकरणीय ऊर्जाको क्षेत्रमा पनि काम गरिरहेको छु र विभिन्न किसिमले त्यो काम गर्ने दौरानमा केही अप्ठ्याराहरू आए, राजनीतिक कठिनाइहरू भयो र त्यो राजनीतिक अवस्था परिवर्तन नभइकन हामी जस्ता युवाहरू देश फर्कने वातावरण भएन। अब हामी फर्केको मान्छेलाई पनि अलिकति यो नैराश्यता आउने स्थिति भएकोले र नयाँ आउने साथीहरू, फर्कन खोज्ने साथीहरूलाई पनि यो अवस्था देखेर विरक्तिएर फेरि आएका साथीहरू पनि फर्कने अवस्था देखिसकेपछि होइन, हामी बाहिर बसेर नेतृत्वले काम गरेन भनेर उनीहरूलाई गाली गर्न नैतिकताले दिएन। त्यसको सट्टा उहाँहरूलाई अब हामीले सम्मानपूर्वक विस्थापित गरेर यो देश अब बनाउनुपर्छ, हामी युवाले नबनाए कसले बनाउने, अहिले नबनाए कसले बनाउने, एउटा पुस्ताले देश बनाउनको लागि योगदान दिनैपर्छ भन्ने प्रण गरेर हामी राजनीतिमा एउटा वैकल्पिक शक्ति मार्फत राजनीतिमा आयौँ र यो मेरो पहिलो नै राजनीतिक संलग्नता हो। र अब यो अहिले उम्मेदवारी दिँदै गर्दा हामीलाई विभिन्न किसिमले देशमा भइरहेका कुशासन, भ्रष्टाचार, व्यथितिहरू लगायत धेरै विकासका कठिनाइहरू छन्। विकास हामीले जुन गतिमा विकास हुनुपर्थ्यो त्यो देखेनौँ र तिनीहरूलाई अब सम्भव तुल्याउनुपर्छ भनेर हामी यो राजनीतिक परिवर्तन गरेर यसलाई अवस्था, जनताको अवस्था परिवर्तन गर्नुपर्छ भनेर आएका छौँ र यो सम्भव छ। र त्यही गर्ने क्रममा विभिन्न तरिकाले कोसिस गर्दा गत निर्वाचनमा हामी 21 सिटको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय पार्टी, चौथो पार्टीको रूपमा स्थापित हुन सक्यौँ र अब आउने निर्वाचनमा हामी पहिलो पार्टी हुँदैछौँ, किनकि यो लोकतान्त्रिक पद्धतिमा बहुमतकै कदर हुन्छ। त्यसैले अब हामी बहुमत मार्फत आफ्नो बहुमतको सरकार बनाएर धेरै कुराहरू सुधार गर्नुपर्नेछ र ती सुधारका लागि हामी काम गर्नेछौँ। र जनताले बुझिसक्नु भएको छ, जेनजी आन्दोलनले हामीलाई एउटा म्यान्डेट दिइसकेको छ। सडकमा बगेका ती रगत ती युवाहरूको जसले चाहिँ यही देशमा बसेर केही गरिखाने वातावरण होस् भनेर अथवा हामीले सामाजिक सञ्जाल चलाउन पाउनुपर्छ, हाम्रा देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग निःशुल्क रूपमा कुरा गर्ने माध्यम बनेको थियो, त्यो पनि बन्द भयो, विकास पनि भएन र ती सडकमा त्यही सामान्य माग लिएर जाने निहत्था ती युवाहरूको लागि न्याय दिनको लागि पनि हामीले अब सरकारमा जितेर यो अब प्रतिनिधि सभा मार्फत सरकार बनाएर उनीहरूको न्यायको लागि काम गर्नुपर्नेछ। अहिलेको यो हामीले यो महासङ्ग्राम भन्छौँ, महासङ्ग्राम कुनै पार्टीलाई हराउन, कुनै नेतालाई हराउन भन्दा पनि यो देशलाई जिताउनको लागि हामी आएका छौँ। ती आमा जसको काख रित्तिएको छ, ती आमाहरू बुवाहरूलाई न्याय दिन, उहाँहरूको रगत पुस्न र अब है हाम्रो छोरा शहीद भएको, यो देशले त्यसबाट विकास प्राप्त गर्यो, अब आउने पुस्ताले विकासको एउटा फल चाख्न पाए, यही देशमा केही गरी खाने व्यवस्था भयो भनेर उहाँहरू बाहिर जान नपरोस्। अन्य युवाहरू जो त्यसमा लाग्नुभयो अथवा अहिले विदेशमा रगत पसिना बगाइरहनु भएको छ, उहाँहरू पनि फिर्ता आउने वातावरण बनोस् भनेर हामी लागिरहेका छौँ। अब त्यसैले गर्दा यो चुनाव मार्फत हामी त्यो सम्भव तुल्याउँछौँ। हस्, धन्यवाद, नमस्कार।
विशेष गरेर मैले नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार दिएको छु यो प्रतिनिधि सभा सदस्यको लागि। विशेषतः यो पहिले पनि भएको हो, अहिले पनि निर्वाचन भइरहेको छ। विशेषतः कारण चाहिँ मलाई के लाग्यो भने जुन खालको इस्युहरू, इस्यु बेसमा पोलिटिक्स हुनुपर्ने जुन एजेन्डाको आधारमा त्यो हुन सकेको छैन। त्यसैले र जनताले जुन जनताको आधारभूत चिज, जुन खालको सेवा, जुन खालको सुविधा को लागि जुन खालको उठान हुनुपर्ने माथि सदनमा त्यो उठ्न सकेको छैन। र कानुनमा जुन समस्याहरू छन्, विभिन्न खालको सेवा सुविधा कामको लागि त्यो चाहिँ कानुनको गाँठो फुकाउने काम भएको छैन। र त्यसलाई मेन रूपले समाजमा रहेको त्यो समस्यालाई विश्लेषण गर्ने र सम्पूर्ण किसानदेखि लिएर पत्रकारदेखि लिएर उद्यमीदेखि लिएर व्यवसायदेखि लिएर विभिन्न सेवामा अथवा व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरूसँग बसेर छलफल गरेर उहाँहरूबाट आएको निष्कर्षलाई हामीले सदनमा उठाउनु पर्यो र सदनमा भएको कुराहरू, ऐन कानुनहरू के के छन्, त्यसमा परेको गाँठोहरू कसरी फुकाउने भनेर छलफल हुनु पर्यो र त्यसमा चाहिँ एउटा पहल कदमी लिनुपर्ने हो। त्यो चाहिँ नभएको हुनाले अबको मेरो उम्मेदवारी चाहिँ त्यसको लागि चाहिँ हो।
मेरो उम्मेदवारी किन भनेदेखि अहिले मुलुकमा विदेशी हस्तक्षेप बढ्यो। विदेशी हस्तक्षेपको कारणले गर्दाखेरि हामीले प्राप्त गरेको संविधानलाई अपाङ्ग बनायो, घाइते बनायो। हाम्रो लोकतन्त्र कमजोर बन्यो, किनभने जनताले निर्वाचित गरेको प्रधानमन्त्री अपदस्थ गर्ने कुरा नै लोकतन्त्र कमजोर बनाउने कुरा हो। यो सबै सेरोफेरोमा लोकतन्त्रलाई सुदृढीकरण गर्नको लागि, हाम्रो संविधानलाई रक्षा गर्नको लागि र राष्ट्रिय स्वाधीनता र स्वतन्त्रको पक्षमा मुलुकलाई उभ्याउनको लागि, नेपाली जनताको नेतृत्व गर्नको लागि, लमजुङ जनताको नेतृत्वको लागि मेरो उम्मेदवारी हो, पहिलो कुरा। दोस्रो कुरा, लमजुङ जिल्ला अहिले पनि एकदम एडभान्स जिल्लाको दर्जामा चाहिँ छैन। धेरै अगाडिदेखि मैले चुनाव लडेको हो। लमजुङ जिल्लाको विकास गर्ने कुरा मेरो ठुलो आकाङ्क्षा थियो, ठुलो यो खालको मेरो आकाङ्क्षा थियो होइन। तर धेरै पटक चुनाव हारियो। त्यो बेला चुनाव जित्ने परिस्थिति हाम्रो सङ्गठनात्मक परिस्थिति पनि बनिसकेको थिएन। तर त्यस बेलाको साथीहरूले केही पनि गर्न सक्नु भएन जस्तो लाग्छ मलाई। मैले चाहिँ चुनाव चाहिँ 64मा जितेको, संविधान निर्माण सभाबाट संविधान निर्माण गर्ने कुरा पनि योगदान गरेँ। त्यस पछाडि 74मा मैले चुनाव जितेँ मुख्यमन्त्री भएर गण्डकी प्रदेशमा प्रदेश सरकार कसरी चल्नुपर्छ, लमजुङको विकासमा चाहिँ मुख्यमन्त्री हैसियतले दिनुपर्ने योगदानहरू मैले धेरै करिब करिब चाहिँ यो 2 वर्षको अवधिमा धेरै नहरहरू, कुलोहरू, पुलहरू, बाटोघाटा, त्यो चाहिँ सामुदायिक भवनहरू, अस्पतालहरू र खेल मैदानहरू चाहिँ बनाएँ होइन। सुरु गरेको मैले करिब करिब 4-5 अरब चाहिँ पैसा एक आर्थिक वर्षमा मैले ल्याएको हो। तर कोभिड सुरु भयो, मेरो चाहिँ सरकार विरुद्धमा अविश्वासको प्रस्ताव पास भयो, त्यही गरेर मेरो सरकार अपदस्थ भयो। मेरो सरकार अपदस्थ भएपछि मैले सुरु गरेका सबै योजनाहरू अहिले अधुरा छन्। लमजुङमा जति सडकका योजनाहरू छन्, जति पुलका योजनाहरू छन्, जति कुलो नहरको योजनाहरू छ, जति खेल मैदानहरू छन्, जति अरू चाहिँ विकास निर्माणका जे जे चाहिँ कुराहरू छन्, त्यो सबै एकाध दुई मात्रै पुरो भएको छ। त्यो पछिल्लो सरकारले त्यो पुरो गर्न सकेन, पुरो गरेको छैन। त्यस कारणले ती चाहिँ अधुरा आयोजनाहरू पुरा गर्नको लागि मैले मेरो आफ्नो उम्मेदवारी दिनु परेको। किन यसपटक चाहिँ मैले जुन पार्टीमा पनि जे हैसियत बढिया छ, एउटा किङ मेकरको हैसियतले म त्यहाँ छु। मैले प्रधानमन्त्री बनाउने कुरामा योगदान गर्न सक्छु, सरकार बनाउने कुरामा योगदान गर्न सक्छु, सरकारले चाहिँ गर्नुपर्ने सबै कामहरूको एउटा परिपक्व ढङ्गले म त्यसको कामको पनि म नेतृत्व गर्न सक्छु। सिंहदरबारमा बसेर सिङ्गो मुलुकको चाहिँ कस्तो चाहिँ नक्सा के अरे कोर्ने, यो प्रोस्पेरिटीको या सुशासनको भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ के के गर्नुपर्ने भन्ने कुरामा म आफ्नो कन्ट्रिब्युसन दिन चाहन्छु। त्यसको लागि म लमजुङको जनतासँग मलाई विजय गराउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसो हो भने मुलुकमा चाहिँ भ्रष्टाचार चाहिँ जे बढ्दै गइरहेको त्यसलाई अन्त्य गर्ने कुरा, मुलुकमा सुशासन अहिले पनि कायम गर्न सकेका छैनौँ हामीले। सुशासन कायम गर्ने कुरा, किनभने यसपटक मैले करिब 13 महिना चाहिँ मन्त्री हुँदाखेरि धेरै कुराहरू भोगेको छु, धेरै कुरो अनुभव गरेको छु, कहाँ कहाँ कमजोरी छ हाम्रो भन्ने कुरा मैले पत्ता लगाएको छु। त्यो सबै कुराहरूको एउटा प्रभावकारी मन्त्री भएर म त्यसमा मुलुकको लागि कन्ट्रिब्युसन गर्न चाहन्छु। हाम्रो लमजुङ हुँदै डुङ्ग्रीदेखि उहाँ चाहिँ चामेसम्म पुग्ने बाटो अहिले पनि अधुरो छ। मैले सुरु गरेँ, सुरु गरेर एउटा खण्ड मात्रै बनाएको छ, त्यसपछि अर्को एउटा खण्ड बनाएको छ, त्यसपछि बिचमा अहिले अर्को तेस्रो खण्ड सुरु भएको छ, तर अझै पनि 4वटा खण्ड बाँकी छन्, ती अधुरा छन्। कुनै चाहिँ तपाईँको कानुनी कारणले, कुनै चाहिँ तपाईँको वनको कारणले गर्दाखेरि रोकिरहेको छ। त्यो सबै कुराहरू समाप्त गरेर चाहिँ डुम्रीदेखि मनाङसम्म चाहिँ यो डेडिकेटेड पिच बाटो बनाउने कुरा मेरो सपना हो। त्यो अहिले पनि अधुरो छ। त्यो म चाहिँ अहिले चाहिँ जितेँ भने म मन्त्री हुन सक्छु, या चाहिँ मन्त्री नै के अरे भइसकेपछि त्यो कुरा चाहिँ म पुरा गर्ने चाहिँ अभियान छ। यो मध्यपहाडी लोकमार्ग चाहिँ को खण्डहरू अहिले पनि बाँकी छन्, त्यसको चाहिँ त्यो कुरा पुरो गर्ने कुरा म लाग्नेछु। लमजुङमा चाहिँ जुन खालको विद्युत आयोजनाहरू छन्, विद्युत आयोजनाहरूमा विद्युत उत्पादन भएको छ होइन, तर प्राइभेट सेक्टरले उत्पादन गरेको बिजुलीहरू उनीहरूले बेच्न पाउँदैन। अहिले पनि नेपाल विद्युत प्राधिकरणले बढीमा 60, 57%, 60% मात्रै बिजुली किनिदिने। उदाहरणको लागि 100 मेगावाट बिजुली आयोजनाबाट, विद्युत आयोजनाबाट 100 मेगावाट बिजुली उत्पादन भयो, उसले 100 मेगावाटका 100 मेगावाट जो वेट सिजनमा 100 मेगावाट उत्पादन हुन्छ त्यो बेच्न पाउँदैन, बेच्न पाइरहेको छैन, सरकारले किन्दैन त्यो बिजुली। त्यसमा चाहिँ सुधार गर्न जरुरी छ र यो निजी क्षेत्रको जुन लगानी हो त्यो लगानीलाई प्रवर्धन गर्नुपर्ने जरुरी छ। हामी चाहिँ अनि लोड सेडिङ भयो भन्छौँ, हामी अनि यो के अरे पावरको अभाव भयो भनेर ड्राई सिजनमा चाहिँ भारतबाट ल्याउँछौँ, तर आफ्नो मुलुकमा उत्पादन भएको बिजुली किन्दैनौँ हामी। त्यो व्यथिति अन्त्य गर्नु पनि अब फेरि पनि मैले आफ्नो तर्फबाट लमजुङको एउटा विद्युत आयोजनाको एउटा जिल्ला भएको हुनाले त्यो काममा चाहिँ धेरै योगदान दिन सकियो भने सिङ्गो मुलुकभरि यसको चाहिँ सन्देश जान्छ। लगानी, निजी लगानीकर्ताहरूको लगानी यसरी चाहिँ सरकारले चाहिँ प्रवर्धन गर्यो, यसरी चाहिँ विकास गर्यो भन्ने कुरामा मैले योगदान कन्ट्रिब्युसन गर्न सक्छु भनेर मैले चाहिँ साथीहरू सँगसँगै पनि एकपल्ट म फेरि चाहिँ यो सबै कुरा गर्नको लागि, अधुरो सपनाहरू पुरो गर्नको लागि म चाहिँ उम्मेदवार बनेको भनेर मैले भनेको छु। साथीभाइले पनि, पार्टीले पनि, अध्यक्षले भन्नुभयो मलाई, तपाईँ एकपल्ट फेरि उठ्नुपर्छ, किनभने तपाईँको कन्ट्रिब्युसन चाहिन्छ देशलाई, माथि क्याबिनेटमा चाहिन्छ, संसदमा चाहिन्छ, संसदमा मान्छे के अरे चाहिने भएको हुनाले तपाईँ चाहिँ आउनुपर्छ। र यो जुन खालको चाहिँ लडाइँ चलिरहेछ अहिले, सिङ्गो राष्ट्रवादीहरूले चाहिँ हाम्रो मुलुकमा चाहिँ अतिक्रमण गर्न चाहने बाह्य शक्तिको बिचमा यो लडाइँमा चाहिँ हाम्रो भूमिका महत्त्वपूर्ण हुनुपर्छ। त्यो लडाइँमा तपाईँ एउटा चाहिँ अग्रा दस्तामा उभिएर चाहिँ एउटा सिपाहीको चाहिँ भूमिका मोर्चा चाहिँ सम्हाल्न सक्नुहुन्छ। यो सबै कुराले गर्दाखेरि तपाईँ यसबाट उठ्नुपर्छ भन्ने हुनाले पनि मैले साथीभाइसँग, हाम्रो कमरेडसँग पनि यसपटक चाहिँ तपाईँले सबै आफ्नो मन बाँधेर, इच्छा आकाङ्क्षालाई पनि बाँधेर समर्थन गरौँ र नेकपा एमालेको भविष्य सुनिश्चित गर्नको लागि, आन्दोलनलाई बलियो बनाउनको लागि र सबै यो मुलुकमा रहेका जे व्यथितहरू, जे जे आन्दोलन जे कुराहरू उठाइरहेछ त्यो समस्या समाधान गर्नको लागि पनि मैले आफ्नो उम्मेदवारी दिएको।
अहिले किन चाहिँ निर्वाचन हुँदैछ भन्ने कुरा हामी सबैलाई थाहा छ। मुख्य गरी यो देशको संविधानलाई रक्षा गर्नका लागि र यो आम जेनजीहरू जसले यो स्थिर सरकार, भ्रष्टाचार रहित चाहिँ सरकार निर्माण गर्नका लागि जसरी जेनजीहरूले यो ठुलो चाहिँ मात्रामा प्रोटेस्ट गर्दै यो क्रान्तिको रूपमा स्थापित गरेको यो आन्दोलनलाई सम्मान गर्दै समग्र लमजुङ जनताको विकास गर्दै लमजुङको समृद्धि र यो संविधानको रक्षा गर्दै आगामी दिनमा लमजुङ जिल्लाको तर्फबाट एउटा चाहिँ प्रतिनिधिको हैसियतले यो संविधानको रक्षा गर्दै समग्र नेपालको चाहिँ राष्ट्र स्वाधीनता र देशको विकासको लागि, समृद्धिको लागि मेरो उम्मेदवार रहेको छ। हाम्रो पार्टीको तर्फबाट मलाई अघि सारेको छ। हामी सबैलाई थाहा छ, मुख्य गरी लमजुङ जिल्लाको सन्दर्भमा भन्ने बेलामा चाहिँ हामीले सडकको कुरा, यहाँको पूर्वाधारको कुरा, हामीले कोरिडोर बेसिस एकीकृत योजनाहरूलाई विशेष प्राथमिकता दिनेछौँ। त्यसको डिपिआर गरेर थप चाहिँ विकास निर्माण गर्दै गरिरहन्छौँ। त्यस्तै गरी हामीले अल्पसङ्ख्यक अथवा सीमान्तकृत समुदायहरूको विशेष संविधान बमोजिम स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रहरूको चाहिँ अधिकतम रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने चाहिँ अगाडि बढ्नेछौँ। र लमजुङ जिल्लाको पूर्वदेखि पश्चिमसम्मको चाहिँ बाटोहरूलाई विशेष गरी प्राथमिकता दिनेछौँ। मनाङ र मनाङसम्म जोड्ने हामी डुम्रे बेसी सहर मनाङसम्म जुन सङ्घको चाहिँ योजना पर्छ त्यसलाई थप चाहिँ स्तर उन्नति गर्नका लागि, प्रभावकारी कार्यान्वयनका लागि विशेष ध्यान दिनेछौँ। हामीले स्थानीय स्रोत साधनलाई अधिकतम चाहिँ उपयोग गरी त्यसलाई सिप र के अरे उद्यमशीलसँग जोडेर यहाँको प्रति व्यक्ति आयमा वृद्धि, शिक्षा स्वास्थ्यमा चाहिँ समग्रमा ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ हामी यसमा ठुलो चाहिँ यसमा फोकस गर्नेछौँ। सस्टेनेबल डेभलपमेन्टमा त्यसमा हाम्रो विशेष ध्यान दिनेछ र समग्रमा हाम्रो लमजुङ जिल्लामा एडभेन्चर टुरिज्महरू त्यसलाई चाहिँ मल्टिपल पर्पज हिसाबमा चाहिँ टुरिज्मलाई हामीले डेभलप गर्न सकिन्छौँ। त्यस्तै गरी लमजुङ जिल्लामा हामीले सबैभन्दा बढी फोकस गरेको चाहिँ यो शिक्षामा क्वालिटी सर्भिसको कुराहरू, इक्विपमेन्ट सहितको तपाईँ कन्सल्टेन्ट टोलीको चाहिँ सर्भिसहरू दिने कुरामा र उच्च शिक्षा खास गरी रिसर्च बेस क्वालिटी चाहिँ एडुकेसनमा बढी हामी चाहिँ ध्यान दिनेछौँ। र समग्रमा सबैभन्दा ठुलो कुरा चाहिँ यो संविधान को रक्षा गर्ने कुरा र दोस्रो कुरा अहिले जुन संविधान अस्थिर भएको छ त्यो अस्थिरतालाई चाहिँ निकास दिनका लागि चाहिँ हाम्रो मुख्य चाहिँ उम्मेद रहनेछ। यसले हामी सबैलाई थाहा छ यो अहिले किन भयो, संविधान किन भयो, कारणबाट हामी खोज्दैछौँ। त्यसकारण जेनजीको आन्दोलनलाई पनि हामी सम्बोधन गर्दै त्यसलाई संस्थागत गर्ने कुरा। दोस्रो कुरा संविधानलाई रक्षा गर्दै जसले संविधानको माथि धावा बढ्छ, यहाँको चाहिँ अधिकारमाथि धावा बढ्छ, त्यसको विरुद्धमा चाहिँ हाम्रो सशक्त रूपमा अभियान रहनेछ र समग्र लमजुङ जिल्लाको समृद्धिको लागि, समग्र जनताको विकासको लागि हाम्रो उम्मेदवार रहन्छ। धन्यवाद।
मेरो उम्मेदवार म धेरै वर्षपछि मेरो जिन्दगीको लाइफको 3 भागमा 2 भाग विदेशमा बिताएर आएको। नेपालमा आएपछि सबै ब्रिटिस लाहुरेहरू बेलायत गएर बस्यो। म चाहिँ नेपालको परिस्थिति हेर्दाखेरिमा, यसो हेर्दाखेरिमा विशेष गरेर हाम्रो लमजुङको अवस्था हेर्दाखेरिमा यो अवस्थालाई अलि मनोनयन गरेर यसलाई अति माथि उठाउन सकिन्छ कि लमजुङे दाजुभाइ दिदीबहिनीहरूको बाआमाहरूको शिर ठाडो बनाउन सकिन्छ कि, त्यो गर्नको लागि त्यसै सामाजिक कामहरू गरिहिँडेँ। सामाजिक कामहरू गर्दाखेरिमा त्यति साह्रै इन्डिभिजुअललाई फाइदा हुन जाँदो रहेछ, तर समग्रमा नहुने रहेछ। त्यस कारणले मैले चाहिँ समाजलाई माथि उठाउनको लागि राजनीतिमा नै होमिनु पर्दो रहेछ। त्यो होमिनुको लागि त्यसै होमिएको होइन, लमजुङलाई पनि बनाउने, लमजुङको अवस्था र देशको अवस्थालाई मनन गरेर विदेशी चलखेलबाट टाढा राखेर आफ्नो देशलाई हामी आफैले नै, नेपाली जनताले नै माया गर्नुपर्छ। त्यो माया गर्यो भने मात्रै आफ्नो देशलाई बनाउँछु, राम्रो गर्छु भन्ने सद्भावना उठोस् र त्यसको लागि मलजल गर्नको लागि आफूले केही गर्न सकिन्छ कि भन्ने मेरो मुख्य लक्ष्य हो। त्यसमा हाम्रो पार्टीले बोकेको राज संस्था, हिन्दू राष्ट्र र यो प्रदेश खारेज र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उसमा गर्यो भने मात्रै यो व्यवस्थालाई राम्रो बनाउन सक्छ भन्ने उद्देश्य पार्टीको भयो। तर त्यही पार्टीमा लागेँ र त्यही पार्टीबाट नै राम्रो हुनसक्छ। अरू पार्टी हामी अहिले वास्तवमा भन्यो भने गणतन्त्र र राजतन्त्र भन्ने, राजतन्त्र त हामीले राजतन्त्र होइन, हामी राज संस्था हो। तर दुई फ्याकमा भयो अहिले नेपालको राजनीति भने चाहिँ हामी एक्लै सिङ्गल राप्रपा पुरै अरू पार्टी 124 कति पार्टी छ त्यो पार्टीको एगेन्स्टमा हामी लड्दैछ। तर हाम्रो सिद्धान्त र विचार, पार्टीको नेताको कार्यकर्ता उनीहरूको व्यवहार हेर्दाखेरिमा यही एउटा पार्टीले मात्रै देशलाई जोगाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ। विदेशमा गएर भाँडा माझ्नु परेको हाम्रो दाजुभाइहरूको जीवनमा केही रमाइलो सुगन्ध ल्याउन सकिन्छ भन्ने विचारले यो पार्टीमा लागेको, यो जिल्लालाई माथि उठाउने विचार गरेको छु। त्यही सिद्धान्तले लिएर हिँडेको छु। यसको लागि तपाईँहरू सबै मिडिया साथीहरू, लमजुङको दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग पाउँछु भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।